दर्शन गरे ढोक दिया। ब्लगमा भनेको के भनी है भयो।
ए भ्लगमा त धेरै नै भयो 2 महिना जति
के छ मेरो दाइ?
ठिक छ भाइ।
घर यति चिसोमा पनि उही अरे के। So hello everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लग हो। सबैजना ठिकै आरामै हुनुहुन्छ होला भन्दै आजको लागि चाहिँ भ्लग स्टार्ट गरेको छु। अनि कतिपयले भन्नुभएको थियो यो भाइले चाहिँ भ्युवर्सहरूलाई राम्रोसँग ट्रिट पनि गर्दैन, केही पनि गर्दैन, सुरुमा राम्रोसँग ऊ पनि छैन भन्न त हो। त्यो बानी नै राम्रो छैन कि मेरो, एकदमै बेकार बानी छ, मलाई पनि लाग्छ त्यो बानी एकदमै नराम्रो बानी छ। जे होस् अब भन्न सिक्छु, राम्रोसँग भन्न सिक्छु, ह्यान त्यान गर्छु भनिरहेको छु। सो के कस्तो हुन्छ सबैजनाले हेरिदिनु। अनि आज चाहिँ के हो भन्नु होला, अनि यहाँ चाहिँ टिभी चलिरहेको छ। अनि कतिखेर भ्लग स्टार्ट गरे कति बजे भन्न इ अँधेरो छ, रातिको लगभग अहिले बजेको छ 8 बज्न लागेको छ है। अनि 8 बज्न लागेको छ, अनि 8 बजिसकेको छ। अनि उहाँ चाहिँ एकदमै चिटच्याट्ट परेर बस्नु भएको छ। किन बसेको तिमी चिट्टे? लुवा लाएर क्या?
टिभी हेर्दै बसेको।
लुवा किन लागेको?
लगाएर बसेको हो के बत्ती हानेर त्यही भएर।
कसको हो र?
मेरो।
अनि कसको बर्थडे हो मम्मी? अनि अहिले के गर्न लागेको त नि हामीले?
केही गरेको थिएन।
ए अहिले केही पनि गर्न लागेको छैनौँ हामीले त, यत्तिकै बसेको। सो गाइज, अनि आज चाहिँ यसो भान्जाको चाहिँ रातिको 12 बजे केक काटिदिउँ भनेर चाहिँ है, किनभने भोलि 20 गते उता दाजुको नि बर्थडे छ, भान्जाको नि बर्थडे छ, दुइटैको बर्थडे रह्यो आम्मामामामा भन्ने है, एकदमै बर्थडे स्पेसल गरिदिउँ भनेर हो। किनकि म भोलि फेरि हुन्छ नि पोखरा जाँदैछु है, जसरी नै जानुपर्ने छ। अनि युट्युबबाट चाहिँ एकदमै गेमिङहरूको मेरो ऊहरू आएको थियो, मैले भ्लगहरू पनि हालेको छैन, केही पनि गरेको छैन होइन, केही पनि जान्दिनँ कि, किनभने 10,000 सब्सक्राइब पुगिसकेको छ नि मेरो। 10,000 सब्सक्राइब पुगिसकेपछि के के गर्नुपर्छ सबै कुरो आउँछ, तर म भर्खरै युट्युबमा झरेको मान्छे, मलाई केही पनि थाहा छैन त्यो बारेमा चाहिँ। त्यो सबै सिकेर पनि आउनु छ म यो पोखरा गएर। अनि हजुरहरूले भन्नुभएको थियो कोहीसँग बोल्दैनस् क्या हो, दाइ भाउजूसँग बोल्दैनस् भन्नुभएको थियो, त्यो सबै हजुरहरूलाई आउँदै पनि छ। अनि यो म पोखरा पुगेपछि बल्ल आउँछ यो भ्लग चाहिँ, पोखरा पुगेको भोलिपल्ट आउँछ भनेपछि यो भ्लग चाहिँ भोलि आउँछ, अनि पोखरा गएको पर्सि आउँछ, सबै कुरो गरेको आउँछ है। अनि अरू हजुरले के भन्न चाहनुहुन्छ भन्नु त? किन हो भ्लग नहालेको हजुरले?
मैले कता हालेको
किन नहालेको भ्लग हजुरले? यत्रो 10,000 होइन, यत्रो 10,000 सब्सक्राइबर पुगिसक्यो, हामीले भ्लग किन नहालेको अरे कि मम्मीलाई थर्काउने।
हामी दुःखमा थियौँ भने कता
तर के है, मैले भ्लग नहाले पनि सब्सक्राइबर बढिराख्नु भएको छ। अब धेरै होइन, 11,000 सब्सक्राइबर पनि एकदमै करिब छौँ हामी चाहिँ। 11,000 सब्सक्राइबर छिटो छिटो पुऱ्याइदिनु होला, करिबन अब पोखरा गएपछि पुग्छ होला भन्ने आश छ। अनि मेरो चाहिँ इन्डियाबाट दाइ पनि आउँदै हुनुहुन्छ, अहिले दिनमा चाहिँ आउनुहुन्छ। अनि हजुरहरूलाई जे जस्तो जस्तो लाग्छ भ्लग के कस्तो हुन्छ सबै भ्लग पनि आउँदैछ। अनि हजुरहरूलाई पनि एउटा कुरा देखाउँछु। अनि यो स्पेसल के हो भन्नु होला, यो चाहिँ हाम्रो केक रहेको छ है, अहिले भर्खर मैले ल्याइदिएको। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ, अनि एकछिन सुत्नुपर्ने हुन्छ, किनकि 12 बजीसम्म बस्नु हुँदैन। त्यहीमाथि त अनुहारैभरि पिम्पल आएको आइछ। अब 12 बजीसम्म जागराम बस्यो भने त मेरो पिम्पलको हाली खारो एकदमै हुन्छ। 12 बजे केक काट्नुपर्ने हुन्छ, त्यसैले एकछिन रोक्नु होला अनि भेट्नु होला है त। सो गाइज, एकदमै एकछिन सुत्न गएको निदाइछु है। यहाँ हाम्रो प्रिय बर्थडे सर, बर्थडे बोय, हाम्रो चाहिँ बाल्नु पर्यो नि।
ठिक्क 12 बज्यो। ठिकै 12 बज्यो।
सर हेलो, ल
ल Happy birthday to you. Happy birthday to you. Happy birthday
happy birthday to you.
happy birthday to you. Happy birthday to you.
अझ अझै निन्द्रा आएन क्या।
ल बत्ती पुगा।
फुक फुक फु अलि फु।
फुगारी नजिक गरे नजिक
भएन है भएन, ताकत पुगेन।
नफुक्नु।
अझै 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 हो।
हो
ए बल्यो फेरि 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 सबै भयो।
यो पनि गर न। दादाले फेरि फुका एउटाले अर्को टिपिरहेको कि होइन
त्यो टिप्छ के म्याजिक क्यान्डल हो नि, अझै बल्छ बल्न त। हो
कि
फेरि बाबु
डराउने। ल
समात समात,
भयो एकैछिन त्यो आँखाको नजिक नजाऊ है।
ल यसरी मम्मीलाई समात भइहाल्छ। ल के
मम्मी मम्मी मम्मी
happy birthday to happy birthday to you Adyan डराउती अद्यान डराउती अद्यान कति हुन्।
डरा डरा। ल
ल अब केक काट ल। काट जाडो you happy birthday to me भन न। कसलाई खुवाउने पहिला?
भन न।
ल पहिला कसलाई खुवाउने?
मम्मीलाई खुवाऊ,
आमालाई खुवाउने?
मम्मीलाई खुवाऊ।
कस्तो के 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 मजाले ल क्वापै खाइदेऊ ल।
डढ्यो कि डढ्यो?
ए उसो बत्ती।
अघि
ए
ल म टिकी लगाइदिन्छु अनि गिफ्ट चाहिँ भोलि मैले लिएर आइदिन्छु है। टिकी हो कि मलाई गिफ्ट मैले भोलि ल्याइदिन्छु मेरो छोरालाई। हस्
यो नन भेज ए यसमा अन्डा
आमाले नि भोलि सबैले भोलि है।
भोलि ल्याइदिन्छु।
हालेको छ, मैले खाँदिनँ फेरि है।
ननभेज मैले खान्न।
ल
यो के केक अन्डा हालेर बनाएको के
किन नि,
भेज ल्याउने भनेको पाइँदै भइएन।
ढुक्क टोपी लाने।
किन नखाने अन्डा भएको? खाना खुलाउनु भएको होइन?
आफू चाहिँ
उसले त मासु मासु छोडेको मान्छे
कहिलेबाट हो?
भयो
यसो समातेर खुवाउन। यहाँ के समात मलाई हेर हेर जाडो भएर कामेको बिचरा।
छोडी छोड्नु पर्ने हो यस्तो
यो समात के खाए यसरी समात झिक मम्मीलाई खुवाऊ।
मम्मीलाई खुवाइदेऊ,
ल्याएको केक भनेर हो कि खोइ गम गम्ती पारे। साँच्ची कस्तो छ दिदी केकको टेस्ट?
मिठो छ
मम्मीलाई देऊ न।
ठिकै छ है? जेस ल ठिक छ।
मैले त क्यारम क्यारम
के खाना त के भयो त नि?
खान।
नखानु भयो।
फुकाउनु भयो किन नखान?
अनि के खाना त के भयो त नि?
अनि फुकाएपछि त खानु के
खानु न। कस्तो छ? मिठो
एकछिन न
झन् ल यसलाई दिइहाल्छ।
मिठो मिठो?
पहिला केटाकेटीलाई दिनुपर्छ कि नानी।
अझै खाने अझै खाने?
देऊ न भाइलाई देऊ त। अके यो निलो फुल निकाल्छ
धेरै नखाऊ है फेरि धेरै धेरै हुन्छ।
तैँले भाइलाई धेरै दिन्छस् कि छ्या
कस्तो छ?
खुवाउक्यो भने
यी हेर्दाखेरि गम गम्ती।
भाइ
ओइ भर्खर निन्द्रा लगाएको होइन
अरू खाने हो बाबु?
भयो नखानु न धेरै।
बाबु? भयो है? हस् यी लाग्यो, दाग लाग्छ यो, जान्न कराउनुहुन्छ घरमा, दाग लाग्यो।
कस्तो मिठो निन्द्रा निदाएको है हामी।
ए हजुर नि निदाउनु है? ए ठिक छ ल,
आएर निदाएर हामी 2 घन्टा त निदाएछ।
सकियो अब केक काट्ने पार्टी सकियो। सो गाइज अब चाहिँ म रेडी सेडी भइसकेँ है। बिहानको करिबन कति 8 बज्यो कि 7 बजे होइन। अनि बाहिर चाहिँ धुसी लगाएर एकदमै हिँड्नै नसक्ने भएको थियो। अनि मौसम यस्तो छ है, बाहिर गएर भ्लग उयो गर्न नि कस्तो गाह्रो हुन्छ, एकदम चिसो छ। बिच बिच नि देखाउनुहुन्न। अनि हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। हेलो मम्मी, के छ?
चिया
मलाई पनि बनाउन छ, मलाई धेरै भयो यो चाहिँ खानै सकिनँ, पेट दुख्यो। Happy birthday to you both of you है। त्यो दुईजनाको आया आमा लाग्यो हिँड्ने बेलामा आँखामा लाग्यो, कसले गाली गरे जस्तो छ मलाई। अनि एउटा फुच्ची दुईजना सोध्यान बर्थडे भयो। 12 बजी बसेका सो हिँड्ने बेला यस्तो आँखामा लाग्यो नि मेरो त्यो नङले है। अनि यहाँ चाहिँ एकजना उठिसक्नु भएको छ। ल मम्मी, आँखा त रातै भयो है,
के हालेको थिएन?
यसले लाग्यो कि नङले, यस्तो दुखिसक्यो। ल अब म चाहिँ हिँड्नुपर्छ, झोला यहाँ छ, ब्याग सुरु पारौँ न। आँखा मिच्दै गर्नु पऱ्यो।
टिका सिका नलाए रातो टिका लगाएर
लाउँदिनँ टिका सिका, हामीले छुन नि हुन्न, लाउन नि हुन्न। अब 45 डे होइन, कति दिन वर्ष होइन, मतलब छुन नहुने के, छुन नहुने, हामीले लाउन नहुने त वर्ष दिनसम्म छुन चाहिँ नहुने।
वर्ष दिनसम्म होला।
अब रातो टिकाहरू यसो हान झुक्केर छोयो भने त अब के गर्न सकिन्छ, सबै फुकाएको फुकाउनु त, तर पनि त्यति दिनसम्म चाहिँ छुनै हुन्न। ल अब चाहिँ म हिँड्नुपर्ने हुन्छ, अनि हिँडेपछि यताउति गर्नुपर्ने हुन्छ। ल न त एकदमै भयो। ल गाइज, अब चाहिँ लाग्नुपर्ने हुन्छ है। म चाहिँ ल मम्मीको ल छोड्न जान न मलाई त्यहाँसम्म रे के। ल बस्ने गएँ। आँखा हेर्नु त
के हालेर कोपेको हो र?
खै भ्लग गर्दा गर्दै गयो नङले हो क्या। साना बाई, साना bye, happy birthday to you, thank you भन।
Thank you.
हिजो केक काट्यो है, गमगम्ती खाइयो है। अब आएको बेला तिमीलाई गाली ल्याइदिन्छु है। ल
मलाई पनि गाडी दिनु है।
ल हेर त पादेर यिनीहरू के गरेको होला।
भान्जालाई गाडी ल्याइदिए नि,
भ्लग गर्दाखेरि चाहिँ भट भट गरे।
भान्जालाई गाडी ल्याइदिए नि त।
ल ल
कस्तो गाडी ल्याइदिने बाबु?
ल गएँ त मम्मी, मम्मी मम्मी गएँ। ल ल बाई। अब फेरि उहाँसँग हिँड्नुपर्छ, एकदमै झ्याउ छ। ल एकछिनै भेट्छु। आउँदैछु पोखरा यति चिसोमा पनि उही अरे के। चस्मा लगाएको चाहिँ चस्मा लगाएपछि त हेर्न सजिलो हुँदो रहेछ। सो गाइज यता हेर्न सक्नुहुन्छ यस्तो छ माहौल, कोही अगाडि पछाडि कोही देखेको छैन, तर पनि जानुपर्ने हुन्छ अब त आफू चाहिँ है। यस्तो बेला पनि आम्मामा यहाँ चिसो भन्नुहुन्छ, चिसो आम्दा दम छ है। सो एकछिन भेटौँ ल हजुर म त ए। अनि भ्लग चाहिँ पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर चाहिँ आउँछ है। ओके सो गाइज यो चाहिँ दाइ भाउजूलाई है, विशेष गरी त भाउजूलाई हो यो चाहिँ। अनि भूषण दाइ फाइनल लिन आउँछु भन्नुभएको छ, हेरौँ के कस्तो हुन्छ है। भरिया दाइले गाइज भरिया कहाँ हो घर कुन? ए यो पो हो त घर, साँच्ची त बिर्सिरहेको घर कुन भनेर।
के गरेको? ए ल, स्वागत छ पोखरामा।
गाइज भरिया के छ मेरो दाइ?
ठिक छ भाइ,
हजुर
जाउँ है। के हो त नि, सामान त धेरै ल्यायो, गिफ्ट कसरी?
मेरो गिफ्ट हो यो, यो उसको लागि हो कि गिफ्ट के अरे हुन्छ नि, के भन्छ बिर्सिए।
त्यसको लागि
ए
हो।
गाइज यत्रो सपिङ गरियो भनेर के यस्तो के दाइ चाहिँ यसो मलाई लिन आउनु भयो पृथ्वी चोक जाँदाखेरि यसो गएको दोकानभित्र छिरेको झ्याप्पै यो मन पऱ्यो कि मलाई। अनि बेलुका लाउने भनेर चाहिँ यो किनेको, एकदम दामी छ। अनि के छ मेरो दाइ, सन्चै हुनुहुन्छ?
ठिक छ भाइ।
तर मेरो दाइ चाहिँ एकदमै दुब्लाउनु भएछ, किन यस्तो?
होइन, कहिले कसो दुब्लाउनुपर्छ, कहिले कसो मोटाउनुपर्छ।
ए छैन, एकदम दामी, ट्याक्क सबै कुरो मिलेको है दाइको चाहिँ, हो र?
मिले के मिले?
त्यो छोड्थेँ मैले। दर्शन दर्शन गरेँ, ढोकिदिया। सो गाइज हाम्रो भाउजू कति केजी पुग्नु भयो त्यही सोध्नु मन लाग्छ।
70।
70? अब त 80 हो पक्कै, पक्कै पुग्नु भयो। सो गाइज यो कोठा कतिवटा दाइ यहाँ?
हजुर, दुईवटा।
कोठा कतिवटा त्यो र यो? ए ए हो र, ठिक छ।
टोइलेटसँग तिम्रो
अब चाहिँ म एकचोटि यो सबै मिलाइदिइरहनु हा, के देखाउने हो र, तर जे होस् बेस्ट किङ है। अनि आज फेरि भान्जाको बर्थडे थियो, भान्जाको बर्थडेमा फेरि यता यस्तरी केक सेक काटेर आएको कि,
को भन्नु?
राति काट्दै फेरि यता आइदिएको। सो गाइस धेरै दिनपछि भाउजूले बनाएको एकदमै मिठो खाना खाइयो, क्या गर्दै अगाउँदै खाइयो है। अब यहाँ आउन चाहियो, तर के गर्ने अब के गर्ने भाउजू? ए अब चाहिँ म सबसे पहिला यस्तो टाइपको दाइले चाहिँ ए यो होइन, सरी त्यो भन्ने होइन, त्यो चाहिँ अर्कै उसमा हुन्छ होइन। आजको लागि चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला। अनि लगभग लङ टाइम भनौँ कि मेरो भ्लगमा चाहिँ दाइ भाउजू देखिनु भएको चाहिँ कति लगभग 6 महिना दिदी ए भाउजू? ए हो र, कति महिना त नि दाइ?
के चाहिँ
2 महिना मात्रै भएको हो?
2 महिना बाँकी छ, अब 1 महिना बाँकी।
त्यो भने होइन के हामी भेट्नु भएको भ्लगमा के?
के तिमी त्यसरी नै भन्यो, सिधै महिनाको कुरा गर्दै अनि
ए अँ 2 महिना बल्ल, कस्तो लामो समय लाग्यो त नि।
दसैँमा भेटाएन र? 1 महिना भयो।
1 महिना मात्रै
अस्ति तिमी यहीँ आएको होइन त?
भ्लगमा भनेको के भने है भयो, लगभग त्यति भइसक्यो।
ए भ्लगमा त धेरै नै भयो नि। 2 महिना जति भयो।
अब कहाँ जाने हजुर? हजुर यहीँ हो?
म त यहीँ हुन्छु,
हजुर म जाने है दाइलाई छोडेर।
तिमी लिएर जाऊ है केही।
सो ठिकै छ, आजको लागि यति नै भन्दै के कस्तो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले कतिपयलाई कमेन्ट गरिराख्नु भएको थियो, ल त्यति नै भन्दै हजुरहरूको माझ बिदा हुन चाहन्छु। हस् रमाइलो, bye bye everyone, love you all, Jay Nepal, bye. Okay, फेरि नेक्स्ट भिडियोमा भेट्छु, बाई।